यता यता खोला पसेको यता छाल्नै।
छिटो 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 हिँड्नु हिँड्नु त भयो। गजब गजब गर्दछ त। पाटो। ए डाकाहरू। छिटो छिटो आइज, के हुन्न कि आइज, थोरै छ आऊ ल ल थोरै छ आऊ। यता उता यता यता तँ अगाडि आइज, तँ अगाडि आइज, त्यो बल्ल आउँछ त्यो। बग्यो बग्यो। के छ ब्रदर, मलाई पनि डुबाउने भयो है यिनीहरूले त। लाग्दैन, तिमी समातेर राख।
तल फुत्किस भने म यसरी आउनु सकिरहेको।
राम्रो समात हो, चिप्ले होला है ल।
बिस्तारै बाबु त चिप्लेलाई हातसम्म।
ल जा काकासँग जा तल जा छिटो। माथि माथि हात माथि, हात माथि हुन्छ क्या ल, हात माथि दुइटै है। ल ए भिडियो त बनाउनु पर्यो एउटा। खुट्टा तल खुट्टा। यहाँ एकजना पौडीबाज, खोल्सामा पौडी हान्ने पौडीबाजहरू छन् यहाँ खोल्सामा। त्योहरू ठाँटी कहाँ जन्मेका हुन्, के गर्ने, यति पानी नि पाएनन्। खोल्साका पौडीबाजहरू।
ल ल यति बेला हाम्रा गाइजहरू छन् यी हाम्रा सुर्जन रोकाया र उहाँका सुपुत्र सानो एउटा अर्को ट्यापोलाई पनि ल्याएर उहाँले मान्छे छोराछोरीलाई कहाँ कहाँ हाल्छन् उहाँले ल्याएर पानीमा हाल्नु भएको छ होइन। अनि त्यसपछि यी अर्को ट्यापा पनि त्यहाँ गइसकेका छन् पछाडितिरबाट। कपालमा झन् मेरै जस्तो रङ खेलिने लाइन बनेको रहेछ उहाँको। अनि यी एउटा भाइले यस्तो गरिरहेछन् होइन। अनि यी फेरि अर्को भाइ यतातिर छन्। अनि यिनी भाइले पानी खाए जस्तो त लागिरहेको थियो, कता हल्लिरहेछन्। यिनी भाइले पानी खायो, त्यसपछि गएर यो सानो बाबुलाई हेरिरहेछन्। त्यसपछि यो अर्को बच्चाको बाबु पछाडितिर हुनुहुन्छ। बाबु आफै नै भएको दाबी चाहिँ गरिराख्नु भएको छ उहाँले। त्यसमा पनि केही कैफियत छ कि भन्ने विषयमा कुरा गर्नु पर्दाखेरि अब उहाँको बेटो हो। एकदमै गहिरो पानीको चाहिँ तलाउमा बच्चालाई ल्याएर चाहिँ छोड्नु भएको छ। उहाँको त्यो पाइपको के अरे चाहिँ भरिएको यो प्लास्टिकको बेलुन जस्तो एउटा रिङमा बच्चालाई उतारिराख्नु भएको छ। यो बच्चाले यसै गरी सिक्छ भन्ने चाहिँ एउटा उदाहरण पनि उहाँले प्रस्तुत गर्नुभएको छ यहाँ नजिक आएर। अरू साना नानी बाबुहरूले पनि अत्यन्त कुशलताका साथ चाहिँ आफ्नो पौडी कला यहाँ चाहिँ देखाइराखेका छन्। यो चाहिँ एकदमै राम्रो कुरा पनि हो। अनि यी दुईजना सँगै एकै ठाउँका दुई दाजुभाइ हुनुहुन्छ। उहाँहरूमध्ये यताको यो जस्तो देखिनेवाला मान्छे चाहिँ दाइ र यताको बुढो जस्तो देखिने मान्छे चाहिँ भाइ हो उहाँहरू। अनि तर मेरा चाहिँ दुवैजना भाइहरू हुन् है, म यही भन्न चाहन्छु यहाँलाई। अनि र यिनीहरूको एक यो हो भन्ने कुरा म यहाँलाई देखाउन चाहन्छु। ए अर्को हाम्रो एउटा यहाँ उहाँ चाहिँ ज्वाइँ साहब हुनुहुन्छ हाम्रो, उहाँ बसन्त राव। त्यसपछि उहाँ हाम्रो दादा हुनुहुन्छ पछाडि है, हाम्रो वरिष्ठ चाहिँ दादा हुनुहुन्छ उहाँ चाहिँ। एक अर्को उहाँ पनि हुनुहुन्छ है। अनि त्यसपछि ऊ अर्को एउटा सानो दादा ऊ माथि त्यहाँबाट जम्प गर्ने तयारीमा लगभग लगभग हामीले देखिरहेको छौँ। अनि उहाँले नगर्नुहोस् बाबु नगर्नुहोस् भनेर मैले अघिदेखि भनिरहेको छु होइन। उसले चाहिँ त्यहाँबाट जम्प गर्छ जस्तो लागिरहेछ। जम्प गर्नु लाग्यो बाबु, नगर ल, जम्प गरिदिनु लाग्यो त्यहाँबाट जम्प गरिदिनु लाग्यो हो र, फेरि लोटिए ल बाबु है, नगर ल। अनि उसले नगर भनेको मान्छ जस्तो त लागिरहेछ। जस नगर भनेको फेरि नमानेर ऊ जम्प गरिदिनै हाल्यो नि यसले। यो बच्चालाई चाहिँ जम्प नगर नगर भनेर त्यत्रो गरेको बाँचेछ। ल कस्तो खुसीको कुरा, झन्डै त्यति माथिबाट ऊ यत्रो भिरको ढुङ्गाको माथि टपबाट ऊ यहाँ चाहिँ जम्प हानिदिरहेछ। यो ट्यापो पनि अनौठो खालको रहेछ भन्ने कुरो देखियो है। अनि ऊ अरू तिनजना उहाँहरू लस्करै, उहाँ चाहिँ त्यहाँ एउटा सानो पौडीबाज र एउटा पौडीबाजको काका र एउटा आफ्नै पिता, तिनजनाले त्यहाँ चाहिँ पौडी गरिरहेछन्। ल यति भन्दै भिडियो म यहाँ चाहिँ अन्त गर्ने चाहिँ यहाँहरूलाई आदेश दिन चाहन्छु भन्न पनि चाहन्छु र भिडियो मैले चाहिँ अन्त गर्ने आदेश दिएँ र भिडियो अन्त भयो। ल ओके, ल go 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 go. फेरि यो नगर नगर भनेको भाइले अझ फेरि त्यहाँ पौडी हानेर हेर न, ए दुई दाजुभाइ एकै ठाउँमा भेटिएर ल ल पानीमा धकेला धकेल नै अवस्था छ, एकले अर्कालाई चेप्ने किसिमको चाहिँ भइरहेछ होइन। यो अर्को छोरो डुबाउला है, अरू जेसुकै गरे पनि। त्यत्रो गहिरो तलाउमा छोरालाई राखिरहेछन् होइन। यिनीहरू पनि अलि मूर्खहरू त मूर्खहरू नै हुन् भन्न चाहन्छु म। अनि यी हेर त त्यो सानो 2-3-4 वर्षको बाबु त्यो सानो छोरो, त्यसलाई चाहिँ यत्रो गहिरो चाहिँ पानीको उसमा चाहिँ पोखरी जस्तो भागमा यस्तो चाहिँ यस्तो बर्सातको धमिलो पानी जहाँ जसको तल भित्री दृश्य देख्नै सकिँदैन त्यस्तोमा पनि चाहिँ छोडिराख्नु भएको छ उहाँहरूले। अनि चिल्याइसक्यो,
तेरो त चिलेको फेरि चिले चिलेको खाना
मलाई केही थाहा छैन अगाडि न पछाडि भन्न भने अरे नि धेरै। ल हेलो हेलो दादा, केही भन्नु छ? मैले चाहिँ तपाईँहरूको बारेमा धेरै नै भनिसकेको छु होइन। मैले अगाडि खासमा उनका अगाडि मैले तपाईँ भने पनि यिनीहरू मेरा भाइ नै हुन् होइन। अनि त्यही तरिकाबाट बुझ्नुपर्छ। ए ल ल अब को आउँछ अगाडि? ल आउनुहोस् आउनुहोस्। ल ल खोइ त तपाईँ तल जानु पर्यो अरे। ल ल तपाईँ पर जानु पर्यो, फेरि तपाईँहरू चाहिँ यता आउनु पर्यो क्या।
नि ट्यापाले। ल ल अगाडि के गरौँ? ल 1 2 3 गो। ल हेर्नुहोस्, पानीमा एकजना एकदमै चाहिँ धूर्त तरिकाबाट माथि निस्केर पौडिएर अर्को उत्रिने बेलामा डुब्नका निम्ति ऊ त्यस्तो गरिरहेको स्थिति छ। अनि यस्तो चतुर तरिकाबाट अर्कालाई डुबाएर अब उति बेला उत्रिएर यता आउने किसिमको खेलो यहाँ भइरहेको छ होइन। 2 3 गो। हेर्नुहोस् है, हेर्नुहोस् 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 हेर्नुहोस्, जे होस् फर्स्ट को भयो भन्ने विषयमा अझै पनि खासै निर्केल भएन। एकजना अगाडि आइसकेपछि फेरि पछि भयो भन्नेमा ओल्लो भाइले दाबी गरिराख्नु भएको छ भने अनि उतातिरको भाइले म पहिला आउँ भनेर दाबी गरिराखेको अवस्था छ। ल अब फेरि डुबिसक्नु भएको छ होइन। यहाँ चाहिँ फेरि पानीमा पौडी खेलिराख्नु भएको छ हाम्रो भविचन्द्र रोकाए। उहाँ चाहिँ कालीकोटको पलाता निवासी हुनुहुन्छ। उहाँको पौडी कला अत्यन्त राम्रो छ।
उहाँको अघिको स्टाइल हेर्ने हो भने त साह्रै दयनीय छ, दयनीय।
अनि फेरि उहाँको चाहिँ के पनि हो भन्नुहुन्छ भने एकछिन एकछिन, अनि उहाँको चाहिँ माछा निकाल्ने सकभर यसैमा पनि तल भित्र पसेर माछा निकाल्न सक्ने चाहिँ एकदम त्यस्तो क्षमता छ, एकदमै राम्रो छ।
अघिको
अनि एकदमै चाहिँ माछा मार्ने उभिरहेको छ। हेलो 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 ल ल माथिबाटै, हेलो यताबाट यताबाट यहाँबाट। हामीले यत्रो भिडियो बनाइसक्यौँ। यी हेर्नु, डरका बावजुद पनि फटक सानो ठाउँबाट हालेका छन्, तैपनि डुबेको अभिनय गरेर चटक देखाउनेहरू पनि यहाँ धेरै नै छन् भन्ने हामीलाई लाग्छ।
डरभन्दा ठुलो के छ?
अनि माथिबाट हो हाल्नुपर्ने खासमा, तैपनि अझ फेरि त्यो सानो ठाउँबाट हालेर पनि बहादुरी नै देखाए जस्तो गरेर। हेलो ल हेर्नुहोस्, बच्चा बच्चीहरूलाई चाहिँ साना बच्चाहरूलाई यसरीकन यस्तोमा हेरेसमेन्ट, यसलाई एक किसिमको हेरेसमेन्ट पनि भन्न सकिन्छ।
मुखबाट भन्नाले मान्छे
अनि यो बच्चालाई चाहिँ यस्तो बाटो जम्प गर्न लाएर यस्तो वर्षाको बाढी जस्तो पानी यहाँहरूले देखिराख्नु भएको छ, भेलमा पानीको यत्रो, यी देख्नुभयो, यी पानी खायो बच्चाले होइन, एक घुटको पानी खाइसक्यो। खासमा यस्तो गर्नु हुँदैन र पनि मान्छेहरू गरिरहेछन्। यो विषय असाध्यै चाहिँ यो विषय साँच्चीकै यसमा चाहिँ यो यस्तो चाहिँ यस्तोमा चाहिँ सरकारवालाले ध्यान दिनु पर्यो, सरकार कहाँ छ भन्ने विषय पनि हामी यहाँ नजिकबाट खबरदार गर्न चाहन्छौँ।
दयनीय छ। यो विषयमा सरकारको पनि ध्यान आकर्षण कहाँ बसिरहेछ, कहाँ लुकिरहेछ सरकार यस्तो अवस्थामा? कहाँ छन् यहाँका ठुला बडाहरू यस्तो अवस्थामा पनि सरकारले ध्यान नदिने?
अनि यी हेर्नुहोस्, अब अर्को बुढो मान्छे, यो भाइलाई मैले यस्तो नगर भनेर धेरै पटक पनि भने, तर फिटिक्कै मान्ने कुनै चाल छैन।
अर्को भाइको चर्तिका हेर्नुहोस्, अर्को भाइको चर्तिका
यी अर्को भाइको शरीरभरि यस्तो किसिमको अवस्था छ। हेर्नुहोस्, यी दुवैजना दाजुभाइहरू यति बेला चाहिँ यस्तो उसमा चाहिँ ए यहीँ हालिदिउँ कि भनेर पनि भन्न तम्सिरहेछन् है।
दयनीय अवस्थामा छ। सरकार कहाँ लुकिरहेको छ यस्तो अवस्था आउँछ भने? सरकारको ध्यान आकर्षण भन्ने छ।
त्यसपछि चाहिँ ल तै पनि हामीले स्वीकार गऱ्यौँ, को हाल्नुहुन्छ अगाडि तपाईँहरूमध्ये अगाडि कि सँगै हो? ल म 1 2 3 3 भन्ने छु, तर यसपछि तपाईँहरूलाई केही कथम कदाचित केही भयो भने मलाई फसाउन पाइने चाहिँ छैन है। यो मेरो भिडियोलाई सुनिराख्नु भएको तपाईँहरूले। ल त्यो सानो बाबुलाई चाहिँ त्यस्तो नगरौँ, त्यसलाई चाहिँ उतै बस्न लगाउँ, पानीमा आउनु नदिउँ। ल 1 2 3 गो। ल एकजनाको हल्का अलि पछाडि चाहिँ पानीमा अवतरण भएको छ। यी भनेपछि चाहिँ अब हालेका छन्। अब एकचोटि एकले अर्कालाई डुबाउने पनि गर्न सक्छन् यिनीहरूले है।
डुबाउने खेलो गर्छन्।
यी यस्तो खालको विषयमा एकछिन छलफल पनि भएको छ। ए के हो, चोट लाग्यो? पार्टी लाग्यो? ठिक छ, एकजनाले पार्टी लाग्यो भन्नुभएको छ, तर त्यो पार्टी लाग्यो भने के हो भन्ने विषय मैले चाहिँ बुझेन।
खुट्टा तल चोट लाग्यो भने हो,
ए खुट्टाका तल चोट लाग्यो भन्ने रहेछ, पार्टी लाग्यो भनेको त्यसो भए।
त्यसलाई पार्टी लाग्यो। कालीकोटको भाषामा पार्टी लाग्यो।
ए अनि अब ठिकै छ, पार्टी लाग्ने भनेको चाहिँ पार्टी
पार्टी हो नि, हामीलाई बडै लाउने पार्टी भन्नु होइन।
ए त्यही उहाँकोतिर चाहिँ
हाम्रो दैलेखकोबाट पार्टी लाउने भने त भर्खरको बलिलो बडलाई चाहिँ त्यो पार्टी लाउने भन्ने बुझिन्थ्यो।
ए बरलाई गोरुलाई चाहिँ पाको गोरु बनाउने हुन्छ, साँचोले त्यसलाई चाहिँ ए त्यसबाट सन्तान उत्पादन हुने प्रक्रिया रोक्ने भन्ने खालको चाहिँ हुन्थ्यो।
तर यहाँ साँचोले लोडाले चाहिँ ठोक्ने, अब त्यो नसा काट्ने भन्ने हुन्छ भने यहाँ काली मेटोमा तल खुट्टा तलबाट चोट लाग्यो भने पाटी लाउने
ठिकै छ, अब जे भयो भने उहाँहरूकोमा पार्टी लाग्ने भनेको के हो भन्ने आफै बुझ्नु होला उहाँहरूले। ठिक छ, राम्रो रहेछ उहाँहरूको पौडी कला, जम्प गर्ने। पलातातिरका मान्छेहरूको पलातो भनेको हाम्रातिर धान राम्रो निस्किसकेपछि खेर गएको जुन धान हुन्छ कामै नलाग्ने, त्यसलाई पलाटो भन्छ है। उहाँहरूकोमा अब पलाटो भनेको ठाउँ उहाँहरूको त्यस्तै काम न काजको पलाटो भन्ने हो कि अथवा राम्रो खालको हो, त्यो विषयमा उहाँहरूले पनि थाहा पाउनुहुन्छ होला। भाइलाई मैले यस्तो नगर भनेर धेरै पटक पनि भने, तर फिटिक्कै मान्ने कुनै चाल छैन।
अर्को भाइको चर्चिका हेर्नुहोस्, अर्को भाइको चर्चिका
यी अर्को भाइको शरीरभरि यस्तो किसिमको अवस्था छ। हेर्नुहोस् यी दुवैजना दाजुभाइहरू यति बेला चाहिँ यस्तो उसमा चाहिँ ए यहीँ हालिदिउँ कि भनेर पनि भन्न तम्सिरहेछन् है।
दयनीय अवस्थामा छ। सरकार कहाँ लुकिरहेको छ यस्तो अवस्था आउँदा पनि? सरकारको ध्यान आकर्षण पर्नेछ।
त्यसपछि चाहिँ ल तै पनि हामीले स्वीकार गऱ्यौँ, को हाल्नुहुन्छ अगाडि तपाईँहरूमध्ये अगाडि कि सँगै हो? ल म 1 2 3 3 भन्ने छु, तर यसपछि तपाईँहरूलाई केही कथम कदाचित केही भयो भने मलाई फसाउन पाइने चाहिँ छैन है। यो मेरो भिडियोलाई सुनिराख्नु भएको छ तपाईँहरूले। ल त्यो सानो बाबुलाई चाहिँ त्यस्तो नगरौँ, त्यसलाई चाहिँ उतै बस्न लगाउँ, पानीमा आउनु नदिउँ। ल 1 2 3 गो। ल एकजनाको हल्का अलि पछाडि चाहिँ पानीमा अवतरण भएको छ। यी भनेपछि चाहिँ अब हालेका छन्। अब एकचोटि एकले अर्कालाई डुबाउने पनि गर्न सक्छन् यिनीहरूले है।
डुबाउने खेलो गर्छन्।
यी यस्तो खालको विषयमा एकछिन छलफल पनि भएको छ। ए के चोट लाग्यो?
ल।
यो भाषा जान्ने तर मजा लाग्यो।
मौकाले गौड्या भेट भयो खेलौँ देउडा खेलौँ।
खेलौँ देउडा खेलौँ मौकाले गौड्या भेट भयो खेलौँ देउडा खेलौँ।
खेलौँ देउडा खेलौँ मौकाले गौड्या भेट भयो खेलौँ देउडा खेलौँ।
खेलौँ देउडा खेलौँ मौकाले गौड्या भेट भयो खेलौँ देउडा खेलौँ।
पेलौँ पोल हाम्रो वर्षले तम्रो पेलौँ भने पेलौँ भने पेलौँ पोल हाम्रो वर्षले तम्रो पेलौँ भने पेलौँ।
पेलौँ भन्या पेलौँ पोल हाम्रो वर्षाले तम्रो पेलौँ भन्या पेलौँ।
पेलौँ भने पेलौँ पोल हाम्रो वर्षले तम्रो पेलौँ भने पेलौँ।
पेलौँ भन्या पेलौँ पोल हाम्रो वर्षाले तम्रो पेलौँ भन्या पेलौँ। ए पेली जाऊ पेली जाऊ अछाम वर्षाले पाक्यो।
पेलौँ भने पेलौँ पोल हाम्रो वर्षले तम्रो पेलौँ भने पेलौँ।
पेली जाऊ पेली जाऊ अछाम वर्षाले पाक्यो पेली जाऊ पेली जाऊ।
पेली जाऊ पेली जाऊ अछाम वर्षाले पाक्यो पेली जाऊ पेली जाऊ।
पेली जाऊ पेली जाऊ अछाम वर्षाले पाक्यो पेली जाऊ पेली जाऊ।
पेली जाऊ पेली जाऊ अछाम वर्षाले पाक्यो पेली जाऊ पेली जाऊ।
ए खेली जाऊ खेली जाऊ मनका तिर्सा फालिकन एउटा खेल खेली जाऊ। एउटा खेल खेली जाऊ मनका तिर्सा फालिकन एउटा खेल खेली जाऊ।
एउटा खेल खेली जाऊ मनका तिर्सा फालिकन एउटा खेल खेली जाऊ।
एउटा खेल खेली जाऊ मनका तिर्सा फालिकन एउटा खेल खेली जाऊ।
पिना कति निस्किने हो अछामका तोरीको? अछामका तोरीको पिना कति निस्कने हो अछामका तोरीको।
अछामका तोडीको पिना कति निस्किने हो अछामका तोरीको।
अछामका तोरीको पिना कति निस्कने हो अछामका तोरीको।
अछामका तोडीको पिना कति निस्कने हो अछामका तोडीको।
माया मानी म के गरौँ अर्काकी छोरीको। अर्काकी छोरीको माया मानी म क्या गरौँ अर्काकी छोरीको।
अर्काकी छोरीको माया मानी म क्या गरौँ
काकी छोरीको माया मानी म क्या गरौँ अर्काकी छोरीको,
अर्काकी छोरीको माया मानी म क्या अरू अर्काकी छोरीको,
अर्काकी छोरीको माया मानी म क्या गरौँ अर्काकी छोरीको।
ए गाईले बाछो तारी साउनका उर्लने भल।
गाईले बाछो तारी साउनका उर्लने भल, गाईले बाछो तारी,
गाईले बाछो तारी साउनका उर्लने भल, गाईले बाछो तारी,
गाईले बाछो तारी साउनका उर्लने भल, गाईले बाछो तारी,
गाईले बाछो तारी साउनका उर्लने भल, गाईले बाछो तारी।
ए नहौ वरिपारी उहिलेका लडेला बाज।
ए नहौवारी पारी उहिलेका लडेला बाज, नहौवारी पारी,
नहौवारी पारी उहिलेका लडेला बाज, नहौवारी पारी,
नहौवारी पारी उहिलेका लडेला बाज, नहौवारी पारी,
है है होला
नहौवारी पारी उहिलेका लडेला बाज, नहौवारी पारी।
घाटा सिक्ने भयो के। ल ज्वाइँ साहब बस। आज तेरा बेलुकी दैछ भोलि कहाँ जानु छ भने त्यही गीतबाट सुरु गर त।
ए तल नेता के माथि ल त्यो राम्रो प्रश्न छ।
आज तेरा बेलुकी दैछ ए घुम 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 बादल पिटारो
ढाले क्या भयो नि? कति?
भोलि कहाँ जानु छ प्यारी मन त तेरी कोला।
1200।
सातपन बादलका माथि उडेर जानु छ। सातपन बादलका माथि घुम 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 बादल पिटारो उडेर जानु छ प्यारी मन त तेरी कोला। उडेर जानु छ प्यारी मन त तेरी कोला।
घुम घुम
घुम घुम बादल।
हुन्छ कहाँ जान्छै बगने पानी, कैका ताला धुन्छै, कैका ताला धुन्छै, कहाँ जान्छै बगने पानी, कैका ताला धुन्छै।
आफै किन रुन्छै अर्कीलाई बुझाउने मन, अरूलाई बुझाउने मन।
आफै किन रुन्छै अरूलाई बुझाउने मन, आफै किन रुन्छै, आफै किन रुन्छै अरूलाई बुझाउने मन, आफै किन रुन्छै।
बाटो छैन बतासको, घर छैन आँसुको,
घर छैन आँसुको, बाटो छैन बतासको, घर छैन आँसुको, घर छैन आँसुको, बाटो छैन बतासको, घर छैन आँसुको।
परानी उडेर गया काम के छमा आफै।
काम के छ मासुको, परानी उडेर गया, काम क्या छ मासुको, काम क्या छ मासुको, परानी उडेर गया, काम क्या छ मासुको।
पक्का थापाको गीत कस्तो छ?
कुनवाला
पिपल डाँडा छैन
हाँस परेर एकछिन यस्तो हात घुमे